Welcome back to my YouTube च्यानलमा हजुरहरू फेरि पनि स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म नि सन्चै छु।
यो डराउनु
र हामी चाहिँ आज होइन दाउरा काट्न जाँदैछौँ। बुढाबुढी या बुढाबुढी चाहिँ मेरो बुढो चाहिँ पुरा मेसिन बोकेर अनि कुखुराको सुनि त
यहाँसम्म गनाउँदैछ।
यहाँसम्म गनाउँदैछ त अनि। अब छ्या के गनाएको थु। अनि खोलेको अन्त फ्यालेको थियो र। आजदेखि चाहिँ हाम्रो दाउरा काट्ने स्टार्ट हुँदैछ। अनि फर्स्टचोटि होला मेरो बुढोले चाहिँ आज मेसिनले दाउरा काट्ने अरे।
यो बोक्नु
मेसिन लिएको चाहिँ भइसक्यो होला 4-5 वर्ष, तर दाइले चलाउँदै हुनुहुन्थ्यो, उहाँले चाहिँ चलाउनु भएको थिएन। आज चाहिँ उहाँले चलाउनुहुन्छ अरे। कसरी चलाउनु हुँदो रहेछ अहिले देख्न सक्नुहुन्छ है त। डराउँदो रहेछ कि नडराउँदो रहेछ है। ए
लाउरे हो, लाउरे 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 हो, लाउरे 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 डराउँछ लाउरे।
अन्त लाउरे हो। मेरो बुढो चाहिँ लाउरेबाट आउनु भएको कि भर्खरै। मेसिन चाहिँ 5 वर्ष अगाडि किन्नु भएको थियो। पुरा लाउरेको कपडा लगाएर भन्नु।
पार्दिन्छ।
पल्टनबाट चाहिँ कस्तो कस्तो गरेर आएको।
आएको 3 वर्ष भयो भनेर
अनि पुरा कपडा नि देख्न सक्नुहुन्छ क्या, पुरै लाउरेको कपडा कस्तो खतरा है, पुरा पुरानो भएर हो, खतरा थियो क्या। अब म भारी जति चाहिँ सबै मलाई लगाउनु,
लु
मलाई चाहिँ भरियै बनायो हेर्नु होला। आम्मा कति गह्रौँ हौ यो त। अनि बाँसुरी प्रेमी पनि हुनुहुन्छ होइन, बजाउनु त अलिअलि आउँछ तैपनि प्रेमी चाहिँ अत्यन्तै हुनुहुन्छ, मन पराउनुहुन्छ, बजाउनु हुनुहुन्छ है। खतरा बजाउनु भयो होइन। यता चाहिँ हाम्रो चिज घरदेखि यता मसलाको बोट, सल्लाहको बोट दामी छ। यो मेसिन कति केजी होला है?
त्यत्तिकै छ मेसिन। त्यो लुते ल्याङ्ग्रे त दुई पाइला सारेर खुइ खुइ गरे गरेको
लुते ल्याङ्ग्रे बरु हिँड्छ कि, यस्तो मोटो मान्छेलाई चाहिँ धेरै झन् गाह्रो हुन्छ सास बढेर। लगिसक्नु भयो, मोटो मान्छेले बोक्नु लगिसक्यो क्या। म लुते ल्याङ्ग्रे बोकेको पाइलै सार्नु सकिनँ अरे। उहाँ चाहिँ मोटो हुनुहुन्छ नि त मेरो बुढो, त्यही भएर ऊ लगिसक्नु भएको छ। हामी चाहिँ पुग्न पुग्न नै आँटेछौँ जङ्गल। अरे
ठेला गाडामा
यहाँबाट ठेला हुन्छ बोक्दा।
मैले ढुङ्गा बोकेको यहाँबाट गाडा ढुङ्गा।
आफूलाई चाहिँ कोरोना भाइरस लागिरह, गाह्रो भइरहेछ। बल्ल बल्ल अलिक ठिक हुँदैछ, त्यही भएर दाउरा काट्ने हिँडेको। यहाँ बाटो बनाउनु भएन भने त तपाईँको ठेला गाडा कुद्ला नि। कति बोक्नु हौ ठेला गाडामा, चाहिँ एक भारी त होला नि। उता मैले त हेरेको छुइनँ हौ, टाँच हान्नु चाहिँ हिँडेको।
टाँचो हान्दा चाहिँ के हेरियो त?
उता अनि अरू हान्नु जानुहुन्छ, हामी चाहिँ यता यता सजिलो सजिलोमा।
आफ्नो रुख कहाँ छ के छ थाहा हुँदैन, भेट्नु पर्दैन। कसरी चिन्नु, कसरी भेट्नु, खोजे खोजे गर्नु बिहानभरि।
अब
अब
नाम छ नि त हौ, नाम
नाम भएर भयो, खोज्नु पर्यो नि त नाम। नाम हुँदाखेरि यहाँ छु भन्दैन त।
म देखाइदिन्छु नि त, मलाई थाहा छ नि त हौ। तपाईँ don't touch me कि टक मी, एउटा यो एउटा दुइटा, यस्तो दुइटा चिरिएकोमा तल हान्दैछन्, दुइटै काट्नु अरे क्या।
ऊ यहाँ रहेछ नन्द, ऊ दुइटै हो,
देख्नु सक्नुहुन्छ एउटा बोट चाहिँ हामीले भेटिसकेको अवस्था। लु गेड्नु त त्यसलाई ढालिहाल्नु न, के को अब ठुलो रहेछ भनिराख्नु भएको। हजुर
दुइटा हो योसँग।
यो एउटा भयो, यसले एउटा मात्रै गनिन्छ। ओके ओके
तेल चाहिँ कति छ त?
ल हेर्नु त मिस्त्री।
तेल ल्याउ ल, तेल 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 तेल
ए लेन डोकोमा छ। यस्तै हो गाउँघरमा पाखा पखेरामा।
तेल त ल्याउनु जाँदा जान्छ होला।
पसिनै पसिना हो। अब त गर्मी हुन थालेछ, ल घामले पनि पोल्न थाल्यो। कति हाल्नुपर्छ? तेल थिएन रहेछ धेरै। पुरा एक जम्बो गइरहेको हो। अनि निकै थिएछ नि पो, त्यति त गयो। अलि होसियारसँगले चलाउनु होला, खुट्टोतिर आउला।
एसएमजी एसएलआर चलाएको हात हो।
हो नि, के गर्नु, दशैंले बाजा बजाएर आउँदैन रे भन्थ्यो हजुरबा हजुरआमाले। अनि त्यही चलाए पनि तपाईँले यो यसमा अलिक त्यति काम गर्नु भएको छैन, त्यही भएर मैले त्यसो भनेको होइन।
एसएमजी चलाएको मान्छे हो मान्छे। जाऊ उता उता भाग।
कता भाग्नु म?
उता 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 लैजाऊ।
कतापट्टि जता काटो उता लड्छ होइन यो। Start, 1 2 1 2 3 go भन्न नमिल्ने खोइ। स्टार्ट, 1 2 3 गो। अल्झेर आउँछ है हामीतिर। अलि माथि नि काट्नु थियो नि, कहाँ काट्नु भयो? अब उँभोपट्टिबाट। डर लाग्यो क्या हौ? एउटा हाल्न सफल हुनुभयो। मलाई नि कस्तो डर लाग्यो। यहाँ हेर्नु है, कसरी गर्दै हुनुहुन्छ। मलाई नि कस्तो डर लाग्यो क्या, अब कहिल्यै गर्नु भएको डराइरहेको। पड्केको छैन। यसरी हामी चाहिँ दाउरा काट्छौँ है जङ्गलमा फुर्ती गरेर। कस्तो लाग्यो तपाईँलाई? डर लाग्यो? डर लाग्यो लागेन भन्नु न, मलाई त डर लाग्यो। हेर्नु न, लगाएको होला नि त टाँचा। अब त्यहाँ अलिक नराम्रोहरू छ भने त अनि काट्दा भयो त आफैले हेरेर। हौ त्यसलाई लगाएको छ छैन? हौ त मास्तिरकोलाई लगाएको छ बिचकोलाई। खासै राम्रो बोटहरू त छैन। अन्त जङ्गलमा राम्रो बोट त राख्ने। त्यो पनि लगाइदिएछ। त्यसमा छ कि जस्तो लागेछ। त्यहाँदेखि उँधो चाहिँ फङ्को छ तलदेखि चाहिँ। म चाहिँ बसेर नि होइन बसिरहेको छु। अब म नि एकछिनमा चाहिँ सुरु गर्छु। हाँगा हुँगी काट्नुपर्छ, ठुल्ठुलो चाहिँ उहाँले ढानिदिनु भयो होइन, अनि सानो सानो बोटहरू त्यहाँ काट्नुपर्छ।
धेरै गनाइसक्यो है। अब पेट्रोल गनाइसक्यो धेरै क्या, नजानेर होला क्या, अलिक के भइरहेछ। लड्छ क्या है। ला उता पो लड्यो। अप्ठ्यारोमा गयो। खोल्सातिर पो गयो। आयो, उताबाट काटेको थियो भने चाहिँ, तर होइन, जता काट्यो उतै लड्ने त होइन होला नि, जता वेट छ त्यतै होला।
यो काट्ने आइडिया अर्कै हो नि त।
कसरी?
यो मैले त्यसरी काटेको छुइनँ नि।
कस्तो डर लागिरहेछ?
दुईपट्टि कापेर कपेर अर्कोबाट यस्तो डन्डी बियो काट्नुपर्छ कि, अनि मात्रै हुन्छ।
अनि कता लड्नु मन छ त्यतै? फाइनली सो गाइजहरू, मेरो बुढोले चाहिँ भर्खरै 3-4वटा रुख ढलाउँदै हुनुहुन्छ। त्यही पनि मुटु ढुक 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 भएर होला क्या, मेरो त कस्तो ढुकढुक भयो, कहिले पनि चलाउनु भएको थिएन क्या, त्यही भएर डर लाग्यो।
सेप कम्ती छ।
खोल्सातिर हानिदिनु भयो, यता लडाउनु पर्ने उतातिर लडाइदिनु भयो। भरे निकाल्ने त उहाँ हो, फेरि गिड्काउने नि उहाँ हो, गाह्रो छ बिचरालाई। अब त ऊ माथि यो अब यही वरिपरि छ है अब हाम्रो चाहिँ।
यो पनि हो।
हजुर, त्यो त छैन होला, टाँचो छ त त्यसमा, हेर्नु न, छैन होला।
जात्रा खोल्सातिर गयो।
अनि अब के गर्नु त, खोल्सा ताक्नुहुन्छ, लडाइदिनु। खोल्सातिर लडो भनेर बिस्मत गर्दै हुनुहुन्छ, अब के गर्नु त होइन, अब जता लडो लडो सकियो है। आइयो, मुमा र निनी आइपुग्ने बेला भइसक्नु भयो। म चाहिँ भिडियो बनाउँदैछु क्या, मेरो बुढोले फर्स्टचोटि मिसिनले दाउरा काटेको अनुहार चाहिँ झन् देखाउनु मन थियो, अनुहारै देखिँदैन, म आफै डरले जानु सक्दिनँ क्या फेदमा, त्यही भएर तलदेखिकै काट्दै जानु न, अड्किँदैन नि। कुन कुन छ हौ तिनीहरू हो। पुरा तपाईँ त नि आरा काटे जस्तो बल गर्नुहुन्छ त, अनि मिसिन त छिरिरी आफै गयो जस्तो लागेको थियो त मलाई त। कतापट्टिबाट ढाल्नु न? 1 2 3 go start है।
अप्ठ्यारो भयो नि त यो।
उताबाट काट्नु न, उताबाट, उता लड्दै राम्रो हुने हो।
अप्ठ्यारो छ।
अप्ठ्यारो छ रुख चाहिँ कस्तो कस्तो, टुप्पो फेरि यता आएको छ, यतै लड्छ होला।
अब चाहिँ हामीले काट्दै भन्दा नि अब चाहिँ मैले पनि दाउरा काट्नुपर्छ, त्यही भएर अब चाहिँ यहीँ समाप्त गरेँ। सबैले हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है त। बाई भन्दै आजलाई यति नै मेरो भिडियो।